चाहिँ हामी सबै रेडी पारेर खान आँटेको।
अहिले देखाउने भनेकै दर्शक
हामीले चाहिँ यहाँ चाउमिन प्याक गरेर लिएको थियौँ।
मलाई चाहिँ यहाँबाट खेदाइसक्यो गाइस।
हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी गइरहेको छौँ चुली पोखरी।
ए म हेरेको दाजु ले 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 भन्दैन अनि
हाम्रो यहाँ रक्षा अनि यहाँ प्रशान्त
त्यसले भनेको मान्छे यार।
कसले महेश
अनि यहाँ तल हुनुहुन्छ अर्को दाजु।
जङ लड्नुको लागि।
हामी चाहिँ अब यहाँदेखि धोबेन गएर फेरि पनि धोबेनदेखि उता जानुपर्ने, हामीलाई चाहिँ लामो बाटो भयो, माथिल्लो बाटो जानु पऱ्यो भनेको त ब्यालेन्स थिएन र फोन गर्नु मिलेन। हामी चाहिँ कतिजना हुन्छौँ लगभग 11, हामी चाहिँ 11जना जान आँटेको। हामी चाहिँ अब यहाँ कता यहाँ खाजा उयो बनाउने घरमा आइसकेको छौँ। यहाँ चाहिँ दुईजना अनि यहाँ आन्टीले खाजा बनाउनु
को हो यो मिसा भनेको
अनि
हुँदैछ।
चाहिँ
आज त यहीँ बस्न आँट्यो त नि।
अब हामी चाहिँ 6 बजी नै जाने कुरा थियो, 6 बजी नै जाने कुरा थियो।
मैले लागेको भएछु भन्नु।
यहाँ आन्टीले चाहिँ बनाउनु हुँदैछ अनि यहाँ दुईजना चाहिँ ठिकै छ।
मेरो फोनै चोरिदियो नि त, त्यही भएर हो।
Oh my God.
यसको चाहिँ फोन चोरी भएर यो बनाउन पाएको छैन।
अहिले हो 2-3 महिना भइसक्यो।
अब चाहिँ हामी ट्याक्क स्कार्फ लाएर अब हामी चाहिँ जानु आँटेको।
डेडी डेडी बिरामी हुनुहुन्थ्यो र लगेर गएको त।
अब यो उयो बोक्ने अनि ब्यागमा हाल्ने। कति बजी आइपुग्ने आज?
मलाई यो चाउमिन बनाउनु कति
2 3 4 5 6जना छौँ। अब परदेखि कतिजना 5जना हुन्छ परदेखि।
नत्र यहीँ खाएर गएर माथि
अनि
ला चम्ची पनि
अब यहाँ अङ्कलले चाहिँ प्याक गर्नु हुँदैछ।
मलाई चाहिँ खालि सुतुवा जस्तो, सुतुवै जस्तो लाग्छ क्या र।
हामी चाहिँ यहाँ अब सो गाइज हामी चाहिँ यसकोबाट निक्लिसक्यौँ, भुजा सुजा बोकेर ट्याक्क लाएर पसिना आइसक्यो। अझै पुगेको छैन, 9 बज्न आँटिसक्यो हामी हिँडेको। यसलाई यो ढिलो गरेर
Hello guys, खै हाम्रो गरिसक्यो एक केजी चाहिँ घर मरसै यति छिटो जाँदा पनि के भयो, अस्ति हामी 12 बजी जाँदा त भइरहेको
अरू चाहिँ सबै खोलामा बसिरहेछ। म सो गाइज अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ यहाँ आइसकेको छौँ, उता छ सबैजना। सो गाइज अब हामी सरासरी जान्छौँ, सबैजना आइसक्यो। अब गाइज हामी चाहिँ लाग्नुपर्ने हुन्छ।
एसआइडीको गीत सकेको छ।
कति माथि रहेछ बाटो त, बाफ्रे बाफ, पसिना फुटिसक्यो,
के फुट्यो?
भ्लगरहरू चाहिँ एक्लै पुग्नुपर्छ।
पसिना। के गर्नु गाइज, गाइज गाइज बाटो चाहिँ साह्रै नराम्रो छ है गाइज यहाँ। त्यसमाथि कालो भेस्ट लगाएर आएको छु कि म त, बाफ्रे।
खुसीको रानी
यहाँ छ गाइज। अब गाइज हामी चाहिँ धुलो लाम धुलो छ, मेरो जुत्ता चाहिँ फोहोर भइसक्यो। अब म चाहिँ यिनीहरूसँग हिँड्छु छिटो छिटो फास्ट। सन्जु हेलो भन्दै।
हेलो हेलो
तेरा तो गेम बजाना पड़ेगा।
सो गाइज हामी चाहिँ अहिले यहाँ रातै कालो निलो हरियो सबै भएर हिँडिरहेको छौँ। महेश अनि यस्तो बाटो छ है आमामामा, हिँड्दा हिँड्दा मर्न आँटिसक्यो।
आमामा आउनु पो भन्छ।
कहाँ छ? यिनीहरूको अहिलेसम्म जोस बढिरहेछ। नि सर्टकट बाटो गएको अरे हामी चाहिँ।
जाने गर्छ।
हिँड्दै गर है।
माथि पनि छ हौ, माथि नै बस्छ।
सो गाइज हामी चाहिँ आधी पुग्यौँ, आधी पनि पुगेको छैनौँ। हामी चाहिँ आधी बाटो आइसक्यौँ, रातो पिरो हुँदै। अनि 4जना मात्र, अरू चाहिँ सबै हिँड्न नसकेर तलै छ होइन, आउँदैछ होला। रातो पिरो सबै भइसक्यो, त्यसमाथि मैले त कालो भेस्ट लगाएको छु कि मर्न आँट्छ।
साँच्ची नै उता पल्लो बाटो गयो क्या हौ।
यस्तो छ यो, यत्रो सामान बोकेर हामीले मात्र आइरहेको छौँ। सो गाइस हामी चाहिँ यहाँ पानी लिन जाँदैछौँ। म चाहिँ पानी लिने अरे। कस्तो दामी गाइस, गलेर हत्तु भइसक्यो। हामी चाहिँ पानी लिएर पनि गइसक्यौँ थापेर। हाम्रो अङ्कल यहाँ, हामी चाहिँ फेरि तल जानुपर्ने अरे। हामी चाहिँ पानी लिएर आइसक्यौँ यहाँ।
गफ हानिदिएको त अघि यता जे पनि।
गल्लीको ट्यापे म त गल्लीको ट्यापे।
के हुँदैन होला यो,
नमस्ते गर्न के हान्न आँटिस क्या ढुङ्गाले के गर्नु?
नडर है। यहाँ चाहिँ विस माग्ने ठाउँ अरे गाइस।
Guys, hello guys.
आहा कस्तो मिठो हावा। यता चाहिँ हामी अघि यहाँबाट आएको गाइस, यति टाढा। अब हामी चाहिँ गाइस welcome to चुली पोखरी भनेको बोर्डमा जाँदैछौँ। यहाँबाट त भ्यू त बाफ्रे
हेर्नु कस्तो हावा
गाइस, यस्तो दामी ठाउँ रहेछ नि, कस्तो फिल भइरहेछ।
ए मलाई त ह्याप्पी,
अनि अर्को पछाडिको,
मलाई एकदम ह्याप्पी,
त्योभन्दा पछाडिकोलाई
एकदम ह्याप्पी। अनि उकालो चढ्न चाहिँ धेरै
अब ऊ यहाँ रहेछ गाइस, म तपाईँलाई देखाउँछु।
यो चाहिँ के हो नजर
उयो रहेछ welcome to चुली पोखरी लेखेको ठाउँ। हामी चाहिँ सर्टकट आएको बाटो हुनाले हामीलाई वेलकमै गरेन। हामी चाहिँ सर्टकट आएको बाटो हुनाले हामीलाई वेलकमै गरेन।
ऐसा लगा मेरा मजाक?
गाइस बाटो आइपुग्यौँ फाइनली। ओ my God, हेर्नु गाइस यस्तो दामी बनाएको रहेछ नि, हल्का बाहिरबाट तासेर।
हेलो।
गाइस अब हामी लागि दुई तिनजना मात्र छौँ अब यहाँ खोलाएर। सो हिँड्छु एक्लै गाइस, कोही पनि छिटो नहिँड्ने अरे। मेरो तिनवटा साथीहरू चाहिँ अघि सुरुमा भ्लग बनाएको साथीहरू चाहिँ अगाडि नै गइसक्यो, म चाहिँ एक्लै जान्छु किनभने तिनीहरूले साह्रै ढिलो गरेको क्या, मलाई ढिलो गरेको मन पर्दैन। यिनीहरू मलाई बोलाएर, यिनीहरूलाई मलाई बोलाएर पर्खिन लगाएर मात्र मैले पर्खेको, नत्र म हिँड्थेँ।
आम्मा नठग है छेत। अनि गाइज एउटा कुरा थाहा छ गाइज, एउटा कुरा गाइज,
केही होइन गाइज। सो गाइज हामी चाहिँ अब आइपुग्न आँटिसक्यौँ। अब उहाँ माथि होला होइन सायद।
अस्मिलाई अघिदेखि देखा भन्दैछ, देखा न भ्लगमा अस्मिले।
कसले
गाइज अनि फेरि आइफोन अरे, आइफोनको त नि टिका लगाएको छ।
अस्मिलाई देखाइसकेको छु। अब के गर्नु गाइज, यस्तै हो। अनि म यता गएको है गाइज, यता रहेछ बाटो।
ओ त्यता होइन हौ, त्यता हो खुसी, त्यता होइन, लेफ्ट ए राइट राइट
कता त यता नभएर अनि अहिले
राइट होइन, उहाँदेखि तल झर्ने हो कि यहाँदेखि झर्ने हो?
अनि खोइ तिनीहरू चाहिँ रक्षाहरू। ओइ खुसी यता।
यताबाट जाँदा भइगयो त। सो गाइज अब हामी चाहिँ तलबाट जान्छु, दामी छ गाइज, यस्तो दामी सिन छ कि तिनीहरू चाहिँ पर रहेछ। म चाहिँ तलदेखि पनि माथि आइसकेँ।
हेलो गाइज, अनि आजको हाम्रो यो चुली पोखरी चाहिँ हामी चुली पोखरी आएको छौँ किनभने घुम्नु
सो बब्बाल छ, पछाडि अरू छ, अरू तिनजना चाहिँ अघि खतरा छ नि गाइज, के भन्नु म।
देखाउनु न तल उनीहरूलाई।
हामी चाहिँ यहाँ छौँ, तिनीहरू चाहिँ पर छ है।
यो दिपककोसँग पनि झर्नु
तँसँग जान्छौँ सरासरी पछाडि। गाइज, हामी चाहिँ पुगिसकेको छौँ फाइनली। यहाँ चाहिँ बब्बाल रहेछ,
यहाँ चाहिँ पहिलेभन्दा पनि एकदम हरियो भएछ है।
दामी छ।
ला कुकुर त मान्छे बसिरहेको
हामी चाहिँ यता यस्तो जुत्तामा ढुङ्गा पसेको छ,
खै पनि कस्तो देखेको छ।
राम्रो देख्यो
खोइ कहाँको तिनीहरू?
माथि। धन्नै गाइज झोला हरायो भनेर टेन्स भएको।
मायालाई भेट्नलाई
अब चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले।
नजाने।
कहाँ
कहाँ जाने?
हेलो गाइसहरू, हाम्रो यहाँ साथीहरू चाहिँ चुली पोखरी पुगेर दाउरा बोकेर हिँड्दैछ।
गाइज दाउरा बोकेर हिँडिराख्नु परेको छ।
अनि मैले चाहिँ के देखेँ भने यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् त, स्ट्रबेरी जस्तो छ यहाँ चाहिँ धेरै छ क्या। अनि खाइन्छ होला यो स्ट्रबेरी, म खान गइरहेको छु। हाम्रो यो चुली पोखरी। अनि यहाँ चाहिँ रोए रोए
जब चाहिँ हामी ट्याक्क खाजा बनाएर खान्छौँ।
खुब बनाउँदैछ।
खाजा भन्दा पनि त्यो हामीले के भन्छ त्यो चाउमिन चाहिँ लिएको थियौँ, उयो चाहिँ बाँकी थियो, के भन्छ। यहाँ छ दुईजना, अरू चाहिँ पछाडि छ। अनि यहाँ चान्जु हामीले बनाउँदैछौँ कुकिङ मेन। ढुङ्गा फुट्यो भने चाहिँ केही खेर छैन। यहाँ चाहिँ छ चान्जु,
हालिहाल्ला
हाल्छु। अब देखाएन भन्दा बिचरा उदास भएर बसेको छ यो। अनि यहाँ चाहिँ छ मासु पोल्ने मेन। यहाँ चाहिँ म ऊ पर हेर्नु होला काम ठगहरू। म चाहिँ यता आरामले अब एकछिन बस्ने हो ट्याक्क लाएर।
तिनीहरूले दुलो पारेको दिनु नि हौ।
हेरिनँ म अरू हेरेँ निकाल ल यहाँ हाल्छु त बाबालाई भनिहालेको छु फेरि। हेलो साथीहरू, ठिकै भइरहेछ।
कस्तो भइरहेछ गाइज?
ऊ त दुईजना काम चोर्नेहरू
यता चान्जुलाई कस्तो भइरहेछ?
छोडिदियो, म आइज,
छोडिदियो बसिरहेको।
पसन्त कस्तो भइरहेछ?
दादा
मजै आएको।
हामीले चाहिँ यहाँ चाउमिन प्याक गरेर लिएको थियौँ। अनि यो देखाइदियो ल। मैले चाहिँ यो पाइनँ।
यम्मी छ, नुनै छैन।
ए त्यो झोला मिल्यो नि त चम्ची
चाउमिनमा नुन छैन, एउटा पनि छैन। होइन चाउमिन। साथीहरू हामीले
कस्तो म पनि खानु
महेश दाइलाई सघाउला एकछिन, हामी खान्छौँ। नुनले न नानी,
त्यति मिठो छैन। अरू कहाँ छ बाल भएन, हामी चाहिँ खान्छौँ।
मलाई त लागिरहेको छ नि।
अरू सबै काम चोरहरू
खुर्सानी खाने
अँ अलिकति हाल्छु। यो खोर्सानी प्याज सकियो,
प्रशान्त भाइ,
सकियो प्याजहरू।
यत्रो डल्लै छ त।
महेश्वरीलाई ल्याइदेऊ न।
अँ
महेश्वरीलाई महेश प्याज खोर्सानी ल्याइदेऊ न।
काटेको छैन, काटेको छैन भन्छु।
उहाँ छ खोर्सानी टोक्नु।
हामी चाउमिन खाएर फेरि गयौँ पानी खान।
अघि मान्छे कस्तो थियो, अहिले कस्तो भएको छु।
अघि गलेर हत्तु भइएको थियो है तर अब ओह्रालो जान चाहिँ एकदम मजा आउँछ। अरू चाहिँ गइसक्यो भित्र पानी खानु, हामी पनि जाने। चाहिँ पर दोकान गएर पनि आइसक्यौँ।
चामलिङ राई, अँ चामलिङ राईले
अनि यहाँ छ बसिरहेको छौँ हामी चाहिँ।
ल चामलिङ पनि हो। उता हो उता के पो भन्थ्यो धुम।
पर छ चान्जुहरू, अँध्यारोमा देखिएको छैन।
शनिबारे शनिबारे उता
अरू तिनवटा चाहिँ उता दोकान गएको छ एक्लै एक्लै सुटुक्क।
के हो
अहिले चाहिँ
ला एकैचोटि सबै आएर गयो।
यता गाइज रमाइलो भइरहेछ, पौडी खेल्दै बसिरहेछ यिनीहरू चाहिँ। हामी पनि खेल्नु भन्दै थियो तर नखेल्ने। यस्तो पेन लगाएको छु कसरी खेल्नु नि, बोल्दैन म त।
आज बोल्ने मुडमा छैन म क्या।
चाहिँ हामी सबै रेडी पारेर खान आँटेको।
अनि देखाउने भनेकै दर्शकबिनलाई हो।
यता आले खुसी
यसरी सक्स फुटालेको खुट्टा धुनु गएको आफ्नो
अन्त तिम्रो त्यतिको छ, बढी कुरा गर्छ।
के भन्छ हौ?
800 छ फलोवर।
मेरो पनि 1000 छ नि फलोवर्स,
मेरो 2000।
मेरो पनि थियो तर अनफलो हानिदिएको मैले सब।
कानमा कति माटो पसिसक्यो होला तिनीहरूको।
सो गाइज अब चाहिँ हामी धेरै मान्छे आएको छ है गाइज आज चाहिँ।
अब यहाँ पानी परेको बेलामा हो कि अलिक माथिसम्म आउने पानी।
भात नखानु।
ल आऊ गाइजहरू।
आइज छिटो।
जिब्रो पनि निकाल्छ, अल्छी लागिसक्यो। तिनीहरू त फेरि माथि गएर बस्छ त नि।
हेत्तेरिका। बसी बसी चाहिँ गीत बजाऊ है यहाँ। कसको फोनमा?
जो फोन खोल न, खोइ फोन खोइ स्पिकर। ऊ तिम्रो फोनबाट कनेक्ट हाल न, कि गीतै छैन।
मेरोमा त एकदम ओल्ड ओल्ड छ नि हौ, ओल्ड ओल्ड फेसनको।
मेरोमा छ झन्, ले त है म बजाउँछु। ए उहाँ दादाकोमा छ अरे त।
केही छैन नि यहाँ चाहिँ।
सो गाइज अब हामी चाहिँ जाउँ न, तिनीहरू खानु नखानु।
आइज न यता। उहाँ।
ए भान्जा भनेको
आऊ न यता, कसो पास गर भनेको दाजु हो।
गाइज अब चाख्नु,
तँ चाहिँ लजाइ बस।
तल लडेको देखेर हाँसेको मन लाग्छ जस्तो लाग्छ।
यसो यसो लडेको नि हौ। अब यहाँ जुत्ताको हालत छैन आफ्नो। यो चटपटे कसले खाने लु, उठाएर खाऊ। भरे बिरामी भयो भने कसले उठाएर लान्छ?
अब त्यो पनि एउटै त हो नि।
आज यो
कसले लिएर फोन?
कसको चम्ची पनि छैन।
उयो
यो चाहिँ कसले खाने, खोल न त पनि।
बहिनी आऊ खाऊ छिटो।
तेरो ब्यागमा हेर त। मैले त्यहीँ राखिदिन्छु।
बेसी एउटा तान त, तान त, बोसो भएको तान त।
यो ला चटपटेको साबुन यहाँ के गर्ने?
गाइज हामी चाहिँ अब यहाँ सबै सकेर जान लागेको छौँ फेरि घर। वाउ घर नरे देखाएको गाइज लजाएर चुप लागि जानु नाच्नै छोड्नु भयो, के गर्नु।
म भ्लग गर्छु र नि।
हेर न गाइज कति लजाउनु भएको।
देखा न, लजाउनु भएको मात्र भन्छ।
गाइज देख्न सक्नुहुन्छ यो दिदीहरू लजाउनु हुँदैछ। दिदी भन्दिनँ म, त्यतिकै भनिदिएको। अब चाहिँ हामी लाग्छौँ।
कहाँबाट पो छिटो गएको थिएँ?
म त उयो छिरेको नि।
अन्त त्यहाँबाट जाउँ न तल।
गाडी चाहिँ यस्तो छ।
आउने हौ त्यतै।
यिनीहरू गाइज पौडी खेल्ने अरे, तर यहाँ घर जानु ढिलो भइसक्यो।
के
खान्छु
कताबाट पो?
म त अलिक परबाट छिरेको।
ए
यति अग्लोबाट त म कसरी आउँछु। अब लाग्छौँ गाइज हामी ट्याक्क लाएर। म चाहिँ यहाँ तल आएर बसिरहेको छु। पछाडि चाहिँ छ खेलिरहेको छु। परबाट आउँदैछ मान्छेहरू चारजना। यहाँ माथिबाट एकजना लु मरो बाटो थियो त। यिनीहरू चाहिँ ट्याक्क लाएर यो पनि आइपुग्यो। परबाट पनि कुद्दै आइपुग्दैछ। ऊ कुदेको अरे हेर।
ओइ खेल्ने
ओ my God guys, यहाँ पर हेर्नुहोस् न, यतिको त हुनै पर्यो नि। अर्को एउटा दिदी
बस्छ आधी घन्टा जति हेर्दै बसौँ न।
रोयल
म भिडियो बनाउँछु ल।
तल चाहिँ देखाइदेऊ न पौडेर।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आजको लागि चाहिँ भन्नु पनि भन्दैन म। अब एक घन्टा कतिमा घर पुगिन्छ। सो गाइज अब आजको लागि यो खुडी गएको भ्लग यति नै। Bye bye.